नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। कृषि र कृषकका कुरा आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम कृषि उत्पादन गर्नको लागि विभिन्न जिल्ला विभिन्न ठाउँ पुग्ने गर्छौँ। आज हामी कास्की जिल्लाकै पोखरा महानगरपालिका ward number 25, ward number 26, ward number 30, ward number 14मा राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले विभिन्न किसानहरूलाई विभिन्न सेक्टरमा सहयोग गरेको छ। कतै बिरुवा उत्पादनको लागि, कतै च्याउ उत्पादनको लागि, कतै बिउमा, कतै चिलिङ सेन्टरको रूपमा किसानलाई तरकारी खेतीको लागि टनेलमा सहयोग गरिरहेको छ। र आज हामी यिनै ठाउँमा पुगेर प्रत्यक्ष रूपमा किसानहरूसँग कुराकानी गर्नेछौँ। यसै गरेर कार्यालय प्रमुख धनबहादुर थापाज्यूसँग पनि कुराकानी गर्नेछौँ। यसै गरेर अनुगमनमै रहनुभएका जिसस प्रमुख लीलाधर पौडेलज्यूसँग कुराकानी पनि आज हामी प्रस्तुत गर्दैछौँ।
आज हामी आर्थिक वर्ष 2083 82-83मा सञ्चालित भएका कार्यक्रमहरूको चाहिँ हामी आज ब्रिफिङ गर्ने र त्यसपछि चाहिँ 3-4वटा ठाउँहरूमा कति हुन्छ हामीले समयले आजको दिनभरिमा हामी हुन्छौँ र त्यसमा हामी 4-5वटा ठाउँहरूमा चाहिँ हामी प्रत्यक्ष फिल्ड नै अवलोकन गर्ने, अनुगमन गर्ने चाहिँ हामी काम गर्छौँ। र अहिले चाहिँ हामी यहाँ यो रोशन आइन रोहित भन्ने चाहिँ यो के अरे कृषि फर्ममा चाहिँ छौँ र यसमा चाहिँ हामीले यो नर्सरी स्रोत केन्द्रको चाहिँ सुदृढीकरण तथा स्थापना कार्यक्रममा चाहिँ हामीले उहाँहरूलाई चाहिँ अनुदान सहयोग गरेका थियौँ यो आर्थिक वर्षमा। र यसमा चाहिँ खास गरी चाहिँ के छ भने अहिले गोलभेडामा धेरै रोगहरू, खास गरी चाहिँ ओइलाउने रोगहरू, माटोजन्य रोगहरू अलि बढी अनि निमाटोडको रोगहरू बढी लाग्ने हुँदाखेरि चाहिँ त्यसले चाहिँ कृषकमा चाहिँ एकदमै क्षति पनि एकदमै बढी हुने र त्यसपछि चाहिँ विषादीको पनि अब निमाटोडको व्यवस्थापनको लागि, त्यसपछि चाहिँ ओइलाउने रोग जुन हाम्रो ब्याक्टेरियाको कारणले पनि हुन्छ र त्यसपछि गएर ढुसीको कारणले पनि हुन्छ, त्यसलाई व्यवस्थापन गर्न पनि एकदमै कठिनाइ हुने हैन, त्यसलाई चाहिँ व्यवस्थापन गाह्रो हुने हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ अब हामीले अलिकति नयाँ ढङ्गले नयाँ प्रविधिमा चाहिँ हामी जानुपर्छ भनेर ग्राफ्टिङ प्रविधि भन्छौँ, अझ हामी कलमी भन्छौँ। र यो चाहिँ खास गरी अब हामीले आँपहरूमा, फलफुलमा चाहिँ खास गरी सुन्तलाहरूमा अलिकति चाहिँ हामी ग्राफ्टिङको चाहिँ अलिकति बढी चाहिँ प्रयोगमा छ भने तरकारीमा अलिकति कम नै छ। र यो गोलभेडामा चाहिँ हामीले ग्राफ्टिङ प्रविधिबाट चाहिँ बेर्नाहरू चाहिँ उत्पादन गर्ने, त्यसले गर्दाखेरि चाहिँ यसमा खास गरी चाहिँ विषादीलाई चाहिँ कम गर्ने हुन्छ, निमाटोडको समस्या हुँदैन त्यसमा। र त्यसै गरी चाहिँ यसमा जुन चाहिँ माटोजन्य रोगहरू छ, जुन चाहिँ ओइलाउने रोग छ, त्यसलाई पनि चाहिँ त्यसमा चाहिँ त्यो रोग लाग्दैन। त्यसको लागि चाहिँ हामीले रुट स्टक भन्छ, जुन चाहिँ अब हाम्रो जङ्गली भन्टा भयो अथवा यो चाहिँ यहाँहरूले देख्नुभएको चाहिँ यो सिसेम्ब्रे फोलियम भन्ने चाहिँ हो यो छ। अनि यसलाई चाहिँ हामी रुट स्टक तलको भागमा जुन के अरे जरा भाग साइडतिरकोमा चाहिँ हामीले यो यसमा र चाहिँ त्यसमा चाहिँ उन्नत जातलाई चाहिँ जोडेर चाहिँ त्यसबाट चाहिँ हामी कलमी चाहिँ यो बेर्ना चाहिँ तयार गर्छौँ हैन। यसमा चाहिँ अनि यो धेरै किसिमको छ हुन्छ। अब हामीले जङ्गली भन्टाहरू हामीले हाम्रै चाहिँ जङ्गलहरूमा पनि हामीले अहिले हामी फिल्डमा जाँदाखेरि प्रशस्त देख्छौँ र अहिले चाहिँ उहाँले चाहिँ अहिले सिसेम्ब्री फोलियममा गरेको छ, कति चाहिँ टर्बम भन्ने पनि छ, त्यो पनि हामी चाहिँ प्रयोग गर्न सक्छौँ। जुन चाहिँ हाम्रो जरा भागतिर गएपछि यसमा माटोको रोग, त्यसपछि निमाटोडको चाहिँ रोग चाहिँ यसमा चाहिँ लाग्दैन, मैले अघि नै भने। र यसमा चाहिँ अब हामीले अलिकति पहिला चाहिँ किसानहरूले चाहिँ अलिकति आफ्नै अलिकति चाहिँ काम चलाउ हिसाबमा भनौँ न, अलिकति चाहिँ त्यसमा चाहिँ केही मात्रामा गर्नुहुन्थ्यो र त्यसले चाहिँ के हुन्थ्यो भने ग्राफ्टिङ जोडिने चाहिँ त्यसको प्रतिशत चाहिँ एकदमै कम हुने, त्यसको चाहिँ सक्सेस चाहिँ एकदमै कम हुने हुँदाखेरि चाहिँ यसलाई चाहिँ अलिकति हामीले आधुनिक तरिकाबाट चाहिँ अहिले हामी स्ट्रक्चरको बारेमा चाहिँ अलिकति छलफल गर्न अर्को हामी स्ट्रक्चरमा जान्छौँ। र त्यसमा चाहिँ खास गरी चाहिँ के हुन्छ भने यसमा चाहिँ ह्युमिडिफायर हुन्छ, त्यो ह्युमिडिफायरले चाहिँ त्यो अटोमेसनमा हुन्छ र त्यसमा चाहिँ निश्चित चाहिँ त्यसको चाहिँ 90% चाहिँ ह्युमिडिटी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो घाउहरू निको पार्नलाई, त्यो जोडिनलाई चाहिँ सक्सेस बनाउनलाई हुन्छ र यसले गर्दाखेरि चाहिँ 100% नै तपाईँको त्यो सक्सेस हुन्छ।
कलमीको चाहिँ त्यसमा चाहिँ 100% सक्सेस हुन्छ र यसमा चाहिँ हामीले त्यो ह्युमिडिफायरहरू प्रयोग गरेर अनि त्यसमा टेम्परेचरहरूलाई पनि मेन्टेन गराएर चाहिँ त्यो काम गर्छौँ। र यसमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ त्यसमा कलमी जोड्नेको लागि चाहिँ एउटा पार्ट चाहिँ त्यहाँ टनेल रहेको छ, उतापट्टिको छ। त्यसपछि उहाँले डेमो, हजुर अहिले डेमो पनि गराउँछ। र यसमा यो पनि स्ट्रक्चर छ, यसमा चाहिँ अलिकति त्यसबाट जोडेर आइसकेकोलाई चाहिँ अलिकति हार्डनिङ गर्ने भन्छ, केही समय चाहिँ यसलाई चाहिँ त्यसलाई हार्डनिङ गर्नको लागि चाहिँ प्रविधिमा चाहिँ हामी यसरी चाहिँ जान्छौँ। र मैले थोरै चाहिँ यसकै बारेमा चाहिँ अलिकति हामीले अब यसमा चाहिँ अहिले उहाँहरूलाई हामीले करिब करिब 3.20 जति चाहिँ उहाँहरूलाई चाहिँ हामीले अनुदान दिएका छौँ। अलिकति अझै यसलाई सुधार गर्नुपर्नेछ। यसमा अलिकति ऱ्याक सिस्टमहरू राखेर चाहिँ यसमा बजेट अभावको कारणले अब आगामी वर्षमा अझै यसलाई चाहिँ राम्रो बनाउने। यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ के छ भने धेरै किसानहरूमा ती समस्याहरू आउने भएको कारणले गर्दाखेरि उहाँको भनाइअनुसार पनि धेरै ठाउँबाट चाहिँ अब मलाई कलमी बिरुवा दिनु होला भन्ने हिसाबले चाहिँ अर्डर पनि भइसकेको छ। त्यसै अनुरूप उहाँले तयारी पनि गर्दै हुनुहुन्छ र केही यहाँबाट नै उहाँको चाहिँ पर्सनलमा चाहिँ कन्ट्याक्टमा भएर पनि 500 बिरुवा जति चाहिँ उहाँले अहिले चाहिँ जस्तै स्याङ्जामा चाहिँ उहाँले बिक्री गर्नुभएको छ। त्यो चाहिँ अलिकति महँगो चाहिँ पर्छ, किनकि यो प्रोसेसहरू सबै मिलाउँदाखेरिको गर्दाखेरिको चाहिँ एउटा बेर्नाको चाहिँ रु 25 हिसाबमा चाहिँ बिक्री चाहिँ गरिराख्नु भएको छ लाग्छ मलाई। यसमा अझै थप कुराहरू के कसो गरिराख्नु भएको छ, म हाम्रो यो रोशन एन्ड रोहितका चाहिँ प्रोभाइडर हाम्रो चाहिँ रमेश खनालजीलाई चाहिँ अनुरोध गर्छु। म चाहिँ धनबहादुर थापा, यो राष्ट्रिय कृषि आधुनिक परियोजना कार्यक्रम कार्यान्वयन इकाइ।
उसबाट गएको लेबरमा गएको, पछि प्रमोसन भएर सुपरभाइजरसम्म खाएर अनि कोल्ड स्टोर बढेर आफै स्वास्थ्य अलिकति गडबड भएर फेरि नेपालमै गएर केही गर्नुपर्छ भन्ने उद्देश्यले आएको। मार्केटिङको हिसाब र अरू अरू ठाउँमा भन्दा यहाँ अलि बढी रेट भाउ अनि टुरिस्ट एरिया भनेर मेरो मनमा त्यतिखेर त्यही आयो। अनि यहाँ एकजना साथी हुनुहुन्थ्यो रोमबहादुर खत्री भन्ने, उहाँले पनि यतै गर्दै गर्दै गर्ने योजना बनाउनु भएको थियो। ठ्याक्कै यतिदेखि उति भन्न त मैले अब सक्दिनँ, तर 9 वर्ष 6 महिनामा रिजाइन आएको म काम गरेर। सुरुमा त कुखुरामा अलि बढी नै लगानी गरेर डुब्यो, कुखुरामा उताबाट ल्याएको पैसा लगभग कुखुरामै सक्यो।
डुब्यो।
हजुर, त्यसपछि फेरि अब ब्याङ्कबाट लोन अब सरसापट्टि यताउता गरेर फेरि यो कृषिमा टोटल 34 रोपनी छ। यहाँ 14 रोपनी छ, तल मजेरी पाटनमा छ अर्को हाम्रो, त्यहाँ 20 रोपनीको छ।
सबै भाडामा हो।
सबै भाडामा, यहाँ केही पनि छैन।
अनि कारोबार कति छ वार्षिक तपाईँले?
तालिम दिनुभयो अनि त्यसपछि उहाँ बिउ पनि मैले उहीँबाट लिएर आएको। अहिले चाहिँ हामीले यहीँ बिउ यसको जुन रुट स्टकको बिउ आफै उत्पादन गर्छौँ। यो त 2 वर्ष पहिले मैले आफै गर्ने गर्थेँ क्या, 2 वर्ष पहिलेबाट, किन भन्दा निमाटोनले र ब्याक्टेरियल विल्टहरूले धेरै सताएको भएर मैले यो सुरु गरेको क्या।
ग्राफ्टिङ यो हो कि यहाँ हो।
हजुर, खेती त हाम्रो 34 रोपनीमा छ टोटल। यहाँ 14 रोपनी छ, तल मजेरी पाटन 20 रोपनी छ। हजुर, यस्तो छ, तलको हाम्रो पार्टनरीमा छ, यहाँको चाहिँ निजी हो यो हाम्रो 14 रोपनीको। हुन्छ, कुनै महिना अलि बढी हुन्छ, कुनै महिना एभरेजमा त्यतिभन्दा बढी नै हुन्छ होला। खर्च कटाएर, खर्चको त कहाँ हिसाब गर्ने कुरै भएन नि, खर्च भएको त भइहाल्यो। म यो रोशन एन्ड रोहित कृषि फार्मको सञ्चालक रमेश खनाल मेरो नाम। यो संरचनाहरू देख्नुभएको टनेल यो सबै 50%मा उहाँ पिएमपीबाट हामीलाई अनुदान पाएको। त अब टोटली लागत एकचोटि कापीमै हेरेर भन्नुपर्ने हुन्छ होइन, कति छ के छ, र 80 लाखभन्दा बढी नै गइसक्यो हाम्रो। यस्तो छ नि सर, संरचनामा मात्रै हो नि त अनुदान, जुन बिरुवामा कस्ट लाग्छ नि, जस्तै बिउ एउटा टमाटरको बिउ चाहियो, टमाटरका बिरुवालाई 5 रुपियाँ पर्छ, 6 रुपियाँ अब थोरै लिनेलाई होइन। अनि त्यो रुट स्टकको बिउ तयारी गर्नु पर्यो, त्यो चाहिँ लामो प्रोसेस हुन्छ।
अन्तर्निकाय संयुक्त अनुगमनको हामी अहिले चाहिँ यो दोस्रो ठाउँमा चाहिँ हामी छौँ होइन। र यसमा चाहिँ हामीले यो हाइटेकमा च्याउ उत्पादन भनेर चाहिँ यो कार्यक्रम अन्तर्गतको खास चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ 60 लाखको कार्यक्रम चाहिँ थियो है। र यसमा चाहिँ हामीले 3वटा चाहिँ यसका लक्ष्यहरू रहेका थिए र यसमा चाहिँ हामीले 2वटा मात्र हामीले गर्न चाहिँ हामी सफल भयौँ र ती 2वटा मध्येको चाहिँ यो एउटा गोब्रे च्याउ उत्पादनको लागि चाहिँ यो हाइटेक संरचना निर्माणमा चाहिँ सहयोग भन्ने कार्यक्रम चाहिँ उहाँको चाहिँ परेको थियो। र यसमा चाहिँ हाम्रो शोभा अर्ग्यानिक मल्टी एग्रो चाहिँ हुनुहुन्छ र उहाँ चाहिँ प्रोप्राइटर मुकुन्द चाहिँ खड्का हुनुहुन्छ। र यसमा चाहिँ के छ भने यो गोब्रे च्याउ चाहिँ धेरै चाहिँ हाम्रो अब खास गरी चाहिँ तराई क्षेत्रबाट चाहिँ यहाँ आउने, त्यहाँ हाइटेकमा नै उत्पादन भएको चिजहरू चाहिँ यहाँ आउने हुँदाखेरि चाहिँ यसमा अब यहाँको आन्तरिक उत्पादन पनि चाहिँ गत वर्षदेखि चाहिँ जुन चाहिँ राउन्ड the year गर्ने जुन चाहिँ हाम्रो काउडाँडामा चाहिँ भएको थियो, त्यसमा चाहिँ प्यानलमा उत्पादन गर्ने चाहिँ प्रविधि चाहिँ रहेको थियो भने यो चाहिँ अलिकति फरक तरिकामा अलिकति यसलाई चाहिँ हामीले लागत घटाउन सकिन्छ, यसका चाहिँ यो सञ्चालनमा पनि केही चाहिँ अझै सहजता हुन्छ भन्ने हिसाबमा चाहिँ केही ठाउँहरूमा गरेका चाहिँ जुन सफलता भएका केही त्यस्ता ठाउँहरूलाई चाहिँ हामीले हेरेर चाहिँ अलिकति हामी यसलाई चाहिँ अलिकति हामी महत्त्वाकाङ्क्षी अलिकति हाम्रो प्रोजेक्टकै रूपमा हामीले यसलाई लिएका छौँ र यसमा चाहिँ उहाँलाई चाहिँ हामीले अनुदान 20 लाख बराबरको चाहिँ हामीले दिएका छौँ। त्यसमा चाहिँ केही ट्याक्सहरू कटाएर त्यसपछि गएर हामीले कन्टिजेन्सी कटाएर चाहिँ उहाँलाई त्यस्तै 18-19 लाखकै वरिपरिमा चाहिँ उहाँलाई चाहिँ हामीले अनुदान सहयोग रहेको छ।
छोटकरीमा भन्छु, म पहिला मेरो जन्म मोरङको जन्म हो मेरो पूर्व। अनि म 7 वर्ष हुँदाखेरि हामी चाहिँ पोखरा आएको, पोखरा रामबजारमा हुर्के बढेँ, पढे लेखेको म यहीँ हो होइन। अनि त्यो भएपछि पहिला चाहिँ म अलिकति कलाकारिता लाइनमा थिएँ भन्नुपर्छ, यसो सामान्य त्यो यसो नाचगान गर्दा गर्दै गर्दा गर्दै अनि आफ्नै एउटा नृत्यशाला अनि त्यो ड्रेस हायर सेन्टर पनि सञ्चालन गरेको थिएँ। अनि त्यसमा एउटा कार्यक्रम गर्दाखेरि लगभग 5-7 लाख डुबे। Wild Reapers crew dance plus season 2 को ओके फर्स्ट रनर अप होलान् हाम्रो नेपाली केटाहरू, उनीहरूलाई ल्याएर फाइनलमा मैले कार्यक्रम गर्दाखेरि फाइनल चाहिँ मालेपाटनको चौरमा चाहिँ त्यसमा चाहिँ मेरो लगभग 6-7 लाख रुपियाँ डुब्यो। त्यतिखेर अब त्यतिखेरको 6-7 लाख रुपियाँ भनेको चाहिँ मलाई अलिकति ठुलै भयो अनि मैले त्यसलाई छोडिदिएँ। अनि काठमाडौँ गएर फेरि कलाकारिता लाइनमा एकछिन बिताएँ। त्यो भएपछि अनि पछि एकचोटि हाम्रो चाहिँ रामबजारमा चाहिँ पेन्सन क्याम्पको छेउमा चाहिँ हाम्रो मासु पसल र खाजा पसल थियो। त्यसमा चाहिँ त्यो जब पेन्सनवालाहरूलाई चाहिँ ब्याङ्कमा चाहिँ सार्यो त्यो तब हाम्रो त्यो पसलहरू बिस्तारै व्यापार घट्दै गयो। व्यापार घट्दै गइसकेपछि चाहिँ अनि अब यसको विकल्प के गर्ने भनेर चाहिँ परिवारमा आउँदाखेरि अनि म काठमाडौँबाट आएँ। एक वर्ष जस्तो बिताएर त्यो समयपछि अनि आएर हामीले चाहिँ ब्रोइलरहरू पाल्यौँ। ब्रोइलरहरू पाल्दै गर्दाखेरि चाहिँ यहाँ रिठेपानीमा हो। अनि मेरो गाउँतिरकै एकजना मामाले आफ्ना त्यहाँ च्याउ खेती गर्ने दुईजनालाई चाहिँ पोखरामा पो हुन्छ त नि, यहाँ के गर्ने भनेर उहाँले लिएर आउनुभयो। लिएर आउँदाखेरि रिठेपानी हाम्रो होइन उदयपुरबाट मेरो मामा घरतिरबाट उहाँले लिएर आइसकेपछि उहाँ च्याउ खेती मेरो त्यो छेउमा आएर बस्यो। त्यहाँ च्याउ खेतीको काम भयो, त्यहाँनिर हेरेँ, मैले देखेँ, त्यहाँको च्याउ मैले बिस्तारै बेच्न थालेँ होइन। किनभने त्यहाँ उत्पादन भयो, कहाँ बेच्ने भन्ने कुरा आउँदाखेरि मैले चाहिँ पोका पोका बनाएर बेच्न थालेँ। बेच्न थाल्दै गर्दाखेरि मलाई त कुखुराभन्दा च्याउ बेच्दा पो फाइदा धेरै देखेँ, कुखुरा रिस्क होइन। अनि त्यसरी चाहिँ च्याउ बेच्न थालियो। च्याउ बेच्दा बेच्दा अब कहाँ बेच्ने त नि, उहाँ दाईहरू पनि फेरि एक लटपछि जानुभयो घर फर्केर। घर फर्केर गइसकेपछि अब त्यसलाई मैले सम्हाल्न नि सकिनँ, मैले जानेको छैन खेती होइन, च्याउ कसरी उम्रिन्छ मैले त्यतिखेरै देखेको छु। अनि च्याउ बेच्दाखेरि फाइदा हुन्छ भनेर अब च्याउ खेती कहाँ छ अब भनेर अनि च्याउ बेच्न थालेँ म फेरि। पोखराकै हाम्रो एकजना अर्को साथी हुनुहुन्थ्यो, उहाँ अहिले अमेरिका हुनुहुन्छ। ऊ पछिको म च्याउ बेच्नेमा बिस्तारै 2 वर्षको समय अवधिमा 10 किलो 20 किलो 50 किलो गर्दाखेरि 500 किलो बेच्न सक्ने भएँ म। अनि त्यतिखेर म पहिला व्यापारी भएँ। व्यापारी भएर अनि त्यसको 2-3 वर्ष व्यापारी भइसकेपछि अनि बल्ल म खेतीमा आएको। अहिले यस्तो हुन्छ फेरि पाते च्याउको लगानीमा फेरि तपाईँलाई मैले यस्तो हुन्छ, पाते च्याउको लगानीमा प्रायः मान्छेले ठ्याक्कै मेरो यति लगानी छ भन्न नसक्ने अवस्था हुँदो रहेछ। किन भन्दाखेरि अब बाँसका टेकाहरू गाडिन्छ, माथिबाट प्लास्टिक र जुटको बोरा मात्रै हुन्छ, अनि त्यसमा च्याउको डल्ला हाल्ने हो। लगानी लाग्छ एक लटमा 15 लाख 20 लाख लाग्छ होइन। जस्तै मैले 8,000 डल्ला हाल्दै गर्दाखेरि 17-18 लाख रुपियाँ लाग्छ मेरो होइन। तर 18 लाख रुपियाँ लाग्यो, त्यसको फेरि 2-3 महिना उत्पादन लियो, फेरि अर्कोचोटि हाल्दाखेरि 1-1.5 वर्षपछि त्यहाँनिर त्यो टहरै हुँदैन, हेर्नुहोस् है। अनि यसमा चाहिँ पुरानो चाहिँ अब जस्तै पाती च्याउको हिसाबमा लगानी चाहिँ अब जस्तै अहिले मैले गर्दैछु त्यो ठाउँमा मैले 7,000 हाल्दैछु भनेपछि 16 लाख जस्तो लाग्छ होला होइन। 16 लाख अब यता गर्दाखेरि लगभग अब यो गरेर पनि भनौँ ल यसको 50 लाख लागेको छ मेरो यो तिनवटामा फिनिसिङ गर्दा 50 लाख लाग्छ भनेपछि 1 करोडलाई मान्नुहोस् न। अहिले अब लगभग 22 रोपनी छ विभिन्न ठाउँमा गएर, एक ठाउँमा 4 रोपनी, एक ठाउँमा 7 रोपनी, एक ठाउँमा 3 रोपनी, एक ठाउँमा 5 रोपनी, यस्तो गरेर 22 रोपनी छ। मेरो प्रत्यक्ष चाहिँ यहाँनिर 6 जना चाहिँ रेगुलरै छन् सधैँ। त्यसमाथि अब 2-3 जना चाहिँ डल्ला हाल्ने भाइहरू आउँछन्, त्यो गर्दाखेरि 8-9 जना भइरहेको छन्। बजारको समस्या चाहिँ अब यस्तो छ, अब किसानले एउटा मूल्य निर्धारण भन्ने कुरा चाहिँ नभएर गाह्रो भयो कि हाम्रो चाहिँ। कस्तो हुन्छ भन्दा जस्तै आज हामीलाई थाहा हुन्छ कि च्याउ कम छ, मूल्य निर्धारण गर्न चाहिँ किसानै मिल्नुपर्छ नि त। जस्तै हामी 10-15 जना हातले एउटा यति दुईवटा हातमा गर्ने खालका मात्रै किसान छौँ हामी यहाँ। च्याउमा धेरै किसान छैनन् हाम्रो कास्कीमा।
हामी 10, 12, 13 जना जति हौँला होइन। अनि त्यो 10, 12, 13 जनाको चाहिँ बोन्डिङ नहुँदाखेरि चाहिँ हामीलाई गाह्रो भएको हो, मूल्य निर्धारण चाहिँ छैन होइन। दिएको अहिले पनि लगभग 2 लाख समथिङ आएको हो होइन। त्यो बेलामा जुन बेलामा मेरो घटेको थियो, के अरे मूल्य घटेको थियो, उत्पादन थियो, त्यो चाहिँ माघ फागुन चैतकै बेलामा अघि पनि भने त्यो बेलामा चाहिँ लगभग 2,30-35 हजार रुपियाँ चाहिँ आएको हो। यो इन्टरलक ब्लक भन्छ होइन। यसमा चाहिँ दुईवटा प्वाल हुन्छन्, यहाँनिर माथि दुईवटा प्वाल हुन्छन् होइन। एक माथि अर्को खप्टाएर यो ल्यान्डिङ भन्छ कि योभन्दा मुनिसम्म लगभग 4 फुट हामीले चाहिँ यसलाई चाहिँ पहिला खप्ट्याएर राख्यौँ होइन। यहाँदेखिको अब तपाईँको घन्टी हेरेर अनि लेभल पाइप हेरेर चाहिँ हामीले पहिला एक सरो यसलाई बिछ्यायौँ, त्यसमाथि अब एकमाथि अर्कोलाई खप्ट्याएर यहाँसम्म लग्यौँ र यहाँबाट चाहिँ मसला हालेर चाहिँ हामीले एउटा यसलाई चाहिँ सोलिड बनाएका छौँ होइन। यो चाहिँ किन राम्रो भनेर चाहिँ अब यो त मेरो पनि पहिलोचोटि हो। यो चाहिँ हाम्रो चितवनमा सरले भन्नुभयो जस्तै चितवनमा चाहिँ रेनस्के एग्रो फार्म छ, हाम्रो आदरणीय दाई हुनुहुन्छ कमल सुवेदी सरको, उहाँ 10-12वटा छ यो। त्यसमा चाहिँ उहाँले चाहिँ जस्तै पर्सेन्टेजको हिसाबमा भन्ने भए डल्ले च्याउ चाहिँ 20%सम्म फलाउने, 18देखि 20%सम्म फलाउने भन्ने एउटा रेकर्ड रहेको छ। त्यसलाई चाहिँ उहाँले ब्रेक गरेर त्यही 24-25%सम्म पनि यही संरचनामा फलाउनु भएको छ होइन। र यसको लागत पनि फेरि कम छ। फेरि यसको लागत चाहिँ जस्तै प्यानल बोर्डमा भन्दाखेरि प्यानल बोर्ड एउटा बन्नेमा एउटा र आधाभन्दा अलिकति बढी बन्छ कि यो दुईवटा बन्नेमा तिनवटा बन्छ, दुईवटा प्यानल बोर्डको बनाउँदाखेरि यो तिनवटा बन्छ। र प्यानल बोर्डमा चाहिँ मलाई चाहिँ हाम्रो अग्रज दाजुहरूले, यही सेक्टरमा काम गर्नुभएको दाजुहरूले के भन्नुभयो भन्दा प्यानल बोर्ड चाहिँ 4 फुट बाई 4, 4 बाई 4को प्यानल यसरी जोड्दाखेरि यो बिचको जोइनिङमा खिया आउँछ अरे 5 वर्षपछि मोइस्चरहरूले गर्दा, किनभने हाम्रो पानीहरू चलाइराख्नु पऱ्यो होइन, त्यसमा त एउटा निश्चित तापक्रम हुन्छ होइन। अनि त्यो भएपछि त्यसमा चाहिँ खियाहरू आएर पछि चाहिँ त्यो चाहिँ त्यसमा समस्या आयो हाम्रो भन्नुभयो होइन। र फेरि अब एउटाको लागि 20 लाख रुपियाँ हामी दिन्छौँ र 50 र 85% गरेर तपाईँले बनाउनुहोस् कति लाग्छ, 28, 30, 32 भनेर अब संस्थाबाट आएको थियो। त्यो आउँदाखेरि चाहिँ मैले एउटा बनाउँदै जाँदाखेरि जबकि म विगत 7 वर्षदेखिको कन्या च्याउ खेतीमा चाहिँ मैले चाहिँ एउटा चाहिँ ठिकै गरिराखेको छु होइन, आफूलाई सर्भाइभ गरिराखेको हुँदाखेरि मैले एउटा बनाउँदै जाँदाखेरि त्यसमा इलेक्ट्रिसिटी पनि मलाई लाग्यो होइन, मैले त्यसलाई चाहिँ एउटा मेन पावर पनि खटाउनु पऱ्यो त्यहाँनिर रेगुलर। त्यो भएपछि एउटा बनाउँदै जाँदाखेरि मैले उत्पादन कति दिन सक्छु त नि बजारलाई, मैले त अब 7 वर्षको मेरो अनुभवले त मलाई त बजारलाई फेरि एउटा गरेर मैले चाहिँ गरेको छु है डल्ले च्याउ, मैले त हाइटेकमा गरेको छु भनेर मात्र पनि त भएन। त्यो हिसाबले चाहिँ मैले एउटाको ठाउँमा तिनवटा गरौँ न, कसरी हुन्छ कि गर्दै नगरौँ, गरेपछि तिनवटा गरौँ भनेर सरसँग गऱ्यो। सरहरूले पनि रिस्क लिनुभएको नै हो, किन भन्दा यो पहिलोचोटि थियो, अब नदेखेको ठाउँ ल बुझ्नुहोस् तपाईँले, हामी गर्छौँ नि त, किसानकै लागि त हो भन्नुभयो। गएर हामीले अब चितवनमा गएर बुझियो, साथीहरूसँग बुझ्दाखेरि चाहिँ यो विकल्प मलाई अलिक अगाडि थाहा थियो, यस्तो गर्दै हुनुहुन्छ भनेर। त्योपछि उहाँहरूको सल्लाह अनुसार नै यो तपाईँले यसरी गर्नुहोस् भन्नुभयो, गएर भिजिट गरियो, सरहरू पनि जानुभयो, एकचोटि दुईचोटि जानुभयो, धन्यवाद यसको लागि सरले। अब यस्तो गर्नु, अब यो हामी अब मेरो पहिलोचोटि छ अनि अब ट्रायल गर्दैछौँ अब हामीले यसको, तर जे होस् यसको रिजल्ट भोलिको दिनमा फेरि हामी फेरि यसरी भेट्न पाइयो भने, तपाईँहरू आउनुभयो भने यसको रिजल्ट चाहिँ तपाईँले पोजिटिभ पाउनुहुन्छ। यसबाट चाहिँ उत्पादन चाहिँ राम्रै हुन्छ, जुन चाहिँ मैले देखेको छु, जुन चाहिँ उहाँहरूको दाईहरूको अग्रजहरूको अनुभव छ। अब यसको चाहिँ भदौको 1 गतेबाट भन्ने छ हाम्रो, एक महिना हामी ग्याप लिन्छौँ। यसको चाहिँ बाहिरी चाहिँ यहाँनिर यसको चाहिँ बाहिरी रङरोगन छ, भित्री बाहिरी रङरोगन छ र अलिकति थोरै फिनिसिङको काम छ। भदौको 1 गतेबाट मासिक वार्षिक, मासिक भन्दा नि यसो हुन्छ, कन्या च्याउको हकमा चाहिँ मैले एक लट भनौँ न 6 लट, वर्षको 6 लट काम गर्छु। एक लटमा मेरो 6000देखि लिएर 8000 डल्लाको काम हुन्छ। अब 6000 7000 मानौँ न, अब त्यसलाई एभरेजलाई 7 छक्का 42, लगभग 40,000 डल्लाको वार्षिक कारोबार गर्छु होइन, काम गर्छु मैले। भनेपछि 40,000 डल्लामा मैले 2.5-3 किलो फलायो, 2.5 किलो फलायो भने पनि 1 लाख केजी मैले वर्षको चाहिँ उत्पादन गर्छु, गर्दै आएको छु। कन्या च्याउको बजार चाहिँ यतिखेर ठिक छ, यो चाहिँ गएको 6 महिनामा चाहिँ एकदमै राम्रो छ। त अब त्यही एउटा 2 महिना जस्तै माघ फागुन र चैतको पहिलो हप्ता चाहिँ न्यून हुन्छ, यसको 50, 60, 70 रुपियाँ केजीसम्म आउँछ। त्यतिखेर चाहिँ यो किन गरेछु भन्ने मनाउँछ फेरि यसले। कारोबारको यस्तो हुन्छ, घाटा पनि हुनसक्ने भएर अब ठ्याक्कै अहिले मैले कारोबार तपाईँलाई चाहिँ ठ्याक्कै फाइदै मात्र भन्दाखेरि त्यो मजा पनि हुन्न होला होइन, तर यसमा घाटा नि हुन्छ नि त। ढुसी हो, सूक्ष्म चिज छ, सरसफाइ भएन, हावापानी मिलाइएन, कामदारकै होइन आफूले निगरानी राखिएन भने पनि त्यसमा हुन्छ। लगभग मानौँ 20देखि लिएर 30 लाखको बिचमा त्यति जति होइन, कमाइको हिसाबमा त्यति हुन्छ। यो चाहिँ यसको साइज हेर्नुहोस् है, यो 20 फुटको हाम्रो यो भित्री 20 फुट हो होइन, यसको यो भित्र, र यसको चाहिँ तपाईँको लम्बाइ, अब यसको चाहिँ यो लम्बाइ छ 41 फुट। यसमा चाहिँ मैले यसको चाहिँ पूर्ण क्षमता हालेँ भने यो चाहिँ लगभग 13-14 टनसम्म जान्छ। तर यसलाई चाहिँ हामीले चाहिँ एयर सर्कुलेसन मिलोस् भनेर अलिकति बढाएर, अलिक लागत थोरै लाग्यो भने पनि थोरै साइज बढाएको। यसमा हामीले 10 टन हाल्छौँ एउटा एउटा उसमा, भनेपछि 30 टन एकचोटिमा 30 टन यो तिनवटामा।
यो लक्ष्मी सिड सेन्टरमा चाहिँ छौँ। यहाँ हामीले यो बिउ स्रोत केन्द्रको चाहिँ सुदृढीकरण गर्नको लागि भनेर हाम्रो खास गरी चाहिँ प्राथमिक प्रशोधन, भण्डारण तथा प्रशोधन भन्ने कार्यक्रम अन्तर्गत हामीले यो बिउको चाहिँ प्रशोधन र यसलाई चाहिँ भण्डारणको लागि भनेर चाहिँ सुदृढीकरणको कार्यक्रम गरेको। र यो अहिले यहाँले देख्नुभएको यो भवन कृषि विकास निर्देशनालयको चाहिँ अनुदान सहयोगमा चाहिँ यो निर्माण भएको।
स्रोत बिउ उत्पादन भइसकेपछि हामी फिल्डमा उत्पादन हाम्रो दुई तरिकाबाट उत्पादन हुन्छ। एउटा हाम्रो आफ्नै फार्ममा उत्पादन हुन्छ, एउटा किसान लेभलबाट उत्पादन हुन्छ। र भइरहेको बिउलाई हामीले फेरि गण्डकी प्रदेश बिउ बिजन प्रयोगशालाबाट प्राविधिक हिसाबमा उहाँहरूले निरीक्षण गर्नुहुन्छ। खडाबाली निरीक्षण लगायतका विभिन्न निरीक्षणहरू जस्तै महानगरको प्राविधिक शाखा, कृषि विकास कार्यालय र त्यसपछि बिउ बिजन प्रयोगशालाबाट भइसकेपछि त्यहाँ विभिन्न देखिएका समस्याहरू हटाइन्छ र हटाइसकेपछि बिउको लागि उपयुक्त भएको जुन बिउ छ त्यो चाहिँ नै त्यसपछि हामीले हार्भेस्ट गर्छौँ र हार्भेस्ट भएको बिउ त्यसपछि आएर यहाँ स्टोर हुन्छ। सबैभन्दा पहिला स्टोर हुन्छ र त्यहाँभन्दा पहिला हामीले एकपटक त्यसलाई मस्चर कन्ट्रोलको लागि हामीले सुकाइसकेका हुन्छौँ भने यो राखिसकेपछि फेरि पुनः बिउ बिजन प्रयोगशालाबाट स्याम्पल जस्तो देख्नु भएको छ, यहाँबाट स्याम्पल उहाँहरूले प्रत्येक बोराबाट स्याम्पल लिनुहुन्छ र स्याम्पल लिएको बिउलाई ल्याबमा परीक्षण गर्नुहुन्छ र ल्याबमा परीक्षण भइसकेपछि उहाँले हामीलाई सर्टिफिकेट दिनुहुन्छ, यो उपयुक्त छ, यो बिउको लागि हुन्छ भनेर उहाँहरूले परीक्षण गर्नुहुन्छ। र परीक्षणको क्रममा धेरै जस्तो शुद्धता, उमार शक्ति र चिस्यान परीक्षण हुन्छ र यदि चिस्यान पुगेन भने फेरि हामी त्यसलाई सुकाउँछौँ र हामीसँग अहिले ड्रायर मेसिन चाहिँ छैन, हामी घाममै सुकाउने गरिरहेका छौँ भने फेरि ग्रेडिङको लागि हामीले यो मेसिनबाट ग्रेडिङ गर्छौँ। र अहिले मात्रै हामीले करिब 7 टनभन्दा बढी हामीले धानको बिउ उत्पादन गऱ्यौँ र त्यसै गरी आलुको बिउ पनि उत्पादन छ। हाम्रो आलुको बिउ अहिले पश्चिमाञ्चल कोल्ड स्टोरमा स्टोरेज भइरहेछ र त्यो सिजनमा हामी त्यसलाई निकाल्छौँ र यो ठाउँमा ल्याएर फेरि त्यो आलुलाई पनि ग्रेडिङ गर्छौँ अनि प्याकेजिङ गर्छौँ र किसानको लेभलमा लैजान्छौँ। र अहिले बजारीकरणको लागि हामीलाई कृषि विकास कार्यालय कास्की र त्यसपछि पोखरा महानगरपालिकाले हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूले हामीसित भएको बिउ उहाँहरूलाई अनुदानमा दिनुहुन्छ र त्यसपछि त्यहाँबाट फेरि अर्को पुस्ता उत्पादन हुन्छ। र हामीले पहिला गर्दाखेरि अहिले दुई किसिमको बिउ, एउटा स्रोत बिउ जुन लिबोर्डले उत्पादन गरेको बिउ कृषि विकास कार्यालय मार्फत हामीलाई उत्पादन भएको छ र हामीले अहिले हेऱ्यौँ भने धानको बिउ जस्तो जेठो बुढो धान, पहेँले धान, राम धान अनि त्यसपछि आएर खुमल सोह्र बासमती धान हाम्रो उत्पादनमा छ, अहिले खेतमा छ, अहिले भर्खर हामीले रोपेर भ्याइसकेका छौँ। र हामी त्यसपछि पहिलो पुस्ताको बिउबाट उत्पादन भएको मूल बिउ हुन्छ र मूल बिउबाट उत्पादन भएको बिउ प्रमाणित बिउ हुन्छ र प्रमाणित बिउबाट उत्पादन भएको बिउ उन्नत हुन्छ र हामीले अलि धेरै भोल्युममा हामीले उन्नत बिउ उत्पादन गरेका छौँ भने त्यसै गरी हामीले यसपालि 10 केजी स्रोत बिउ जेठो बुढो धानको स्रोत बिउ लगाएका छौँ र यसपटक हामीले मूल बिउ पनि उत्पादन गर्ने चरणमा छ। र हामीले धानमा 4-5वटा जात, तरकारीमा हामीले अहिले मालेपाटन एक बोडी IT बोडी उत्पादन हुने अब क्रममा छ, अब हामी त्यसमा लाग्छौँ। र त्यसको सँगसँगै हाम्रो मकै यसपालि हाम्रो राम्रो उत्पादन हुन सकेन, किनभने अहिले मौसम राम्रो भएन, हावाहुरी र पानीले गर्दाखेरि देखिरहेछौँ मकैको लागि हाम्रो धेरै लगानीहरू हाम्रो त्यहाँबाट प्रतिफल लिन सकिएन। र त्यस्तै गरी यो मौसमले पनि हामीलाई धेरै समस्या पार्छ। जस्तो हामीले 55 केजी धान सुरुमा लिन्छौँ भने त्यहाँबाट वास्तविक बिउको लागि परीक्षण भइसकेपछि उत्पादन हुने बिउ भनेको 35 केजी मात्रै उत्पादन हुन्छ। अरू सबै यो तपाईँले देख्नुहुन्छ यो धानबाट उत्पादन भएर बिउको लागि उपयुक्त नभएको त्यहाँबाट हामीले ग्रेडिङ गर्दाखेरि रहेको धान हो यो। अब हामी फेरि यसलाई खाएनमा खानाको रूपमा प्रयोग गर्छौँ र हामीले यसरी नै निरन्तर गरिरहेछौँ। र यस वर्ष पनि हामीले अहिले खुमल 16 बासमती धानलाई र पहेँले धानलाई अलिकति प्रमोसन गर्नुपर्छ भनेर हामीले त्यसमा लागिरहेछौँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम हरिप्रसाद त्रिपाठी।
यस किसान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको व्यवस्थापक र सहकारीहरूले हालसम्म विविध क्रियाकलापहरू गरिरहेको छ। जस्तै सहकारीले बचत तथा ऋणको कारोबार, कृषि पसल सञ्चालन, दाना चोकर बिक्री र दुग्ध सङ्कलन केन्द्र सञ्चालन गरिरहेको अवस्था छ। र हालै संस्थाले एनएमपी राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाबाट 1000 लिटर चिलिङ भ्याटको अनुदान माग गरेको थियो र हाम्रो संस्थामा आबद्ध लगभग 100देखि 120 जना कृषकहरू यस संस्थामा गाई र भैँसीको दुध ल्याइराख्नु भएको छ। र हामीले उत्पादन चाहिँ दैनिक 1000देखि 1200 1300 लिटरसम्मको दुध चाहिँ गाई भैँसीको सङ्कलन गरिरहेका छौँ। र हामीसँग हालसम्म भइरहेको 500 लिटरको चिलिङ भ्याट थियो र यसमा चाहिँ हामीले चिस्यानको लागि चाहिँ अलिकति चाहिँ कम भएको हुनाले दुध चाहिँ बाहिर राख्नु परेको अवस्था भएको हुनाले हामीले राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनासँग 1000 लिटरको चिलिङ भ्याट माग गरेका थियौँ। उहाँले हामीलाई यो अनुदान अहिले उपलब्ध गराउनु भएको छ र अहिले हामी यो सञ्चालन गरिरहेको अवस्था छ। र हाम्रो संस्थामा किसानहरू आबद्ध भएर यहाँबाट चाहिने आफूलाई चाहिनेहरू दाना चोकरहरू यहीँ खरिद गरिराख्नु भएको छ भने हामीले केही दुधहरू भैँसीको दुधहरू यहीँबाट बिक्री भइरहेको छ र गाईको दुधहरू केही सामानहरू बनाउँछौँ भने जिल्लाको सहकारी सङ्घमा बेचिरहेको अवस्था रहेको छ।
नमस्कार, म अर्ग्यानिक घरआँगन कृषि तथा पशुपन्छी फर्म प्रणालीको सञ्चालक श्री भोजबहादुर तमाङ। म चाहिँ विगत 9 वर्षदेखि चाहिँ यो कृषि र पशुपन्छी व्यवसायमा आबद्ध छु र मैले यो व्यवसायलाई निरन्तर दिन विकास र अगाडि बढाउन लागि मैले चाहिँ कृषि जेटिएदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा इजरायलमा गएर पनि मेरो त्यो एग्रिकल्चर क्लास लिएर चाहिँ म चाहिँ यसमा चाहिँ इन्भल्भ भएर अहिले चाहिँ यसलाई चाहिँ सिस्टमिक तरिकाले अलि डेभलपमेन्ट तरिकाले चाहिँ थोरै मोडर्न तरिकाले चाहिँ काम गरिरहेको छु। मैले चाहिँ यो परियोजनासँग म खास त माथिपट्टि गाउँपालिकाको हो। त्यहाँ चाहिँ मलाई चाहिँ विशेष गरेर भन्नुपर्दा चाहिँ ट्रान्सपोर्टेसनको एउटा अभावले गर्दाखेरि चाहिँ ढुवानी कस्ट हाई हुनेले मैले चाहिँ लोकेसन चाहिँ खर्च भाडाको बढी आए पनि लोकेसनलाई भनेर मैले हेम्जालाई चुज गरेँ। हेम्जा आउँदाखेरि चाहिँ मैले यो ग्रिन हाउसलाई चाहिँ कार्यक्रम चाहिँ ल यसरी चलाउनेलाई मान्छे खोजिराखेको अवस्था हुँदाखेरि म पनि यसमा जोडिएर उहाँसँगै मिलेर एउटा चाहिँ कोअर्डिनेसन गरेर चाहिँ काम गरौँ भन्ने उद्देश्यले चाहिँ यो चाहिँ उहाँले चाहिँ चलाउनु भएको थियो, तर अझै व्यवस्थित चलाउनु भएको थिएन। र मैले चाहिँ यसलाई चाहिँ त्यो प्लास्टिकहरू फेरेर राम्रो गरियो भने उत्पादन लिन सकिन्छ। यो चाहिँ हाम्रो एउटा सौभाग्य हो। यो त यत्रो ठुलो लगानी गर्न किसानले सक्दैन, सरकारी मार्फत काम गर्न सकियो भने हामीलाई नै हुन्छ, किसान सरकारले दुईटै पक्षलाई हुन्छ भनेर म यसमा जोडिएँ। र यसमा चाहिँ मैले चाहिँ विभिन्न बेमौसमी तरकारीहरू त्यो पनि सर्टेन टाइममा कसरी धेरै लिने, हार्भेस्ट गर्ने, कसरी हार्भेस्ट धेरै हार्भेस्ट फलाउने भन्ने आइडियाले चाहिँ काम गरिरहेको छु। अन्त विषादी न्यून मात्रामा त्यो पनि आइपिएमबाट अत्याधिक भएर आइपिएम पद्धति अपनाएर गरिन्छ। र यसमा चाहिँ मैले विभिन्न विशेष गरी साग लगाउँछु, साग, धनियाँ, त्यसपछि क्याप्सिकम, टमाटर, अनि त्यसपछि अब चाहिँ यो वर्षबाट हामीले खरबुजाको ट्रायल गऱ्यौँ, खरबुजा सक्सेस भयो। अर्को नेक्स्ट इयरमा चाहिँ हाम्रो चाहिँ दुइटै हाइटेकमा लगभग लगभग बाह्रै तपाईँको वैशाखदेखि असोजसम्म खरबुजाको हार्भेस्ट गर्ने तरिकाले चाहिँ काम गर्ने भन्ने प्लान पनि लागिरहेको छौँ होइन। खरबुजा रिजल्ट राम्रो आयो अहिले, त्यो भएछ। त्यसपछि मैले चाहिँ सबै कुरा मैले धनियाँदेखि तपाईँको धनियाँ, साग, तपाईँको हरेक कुरा यो चाहिँ भेजिटेरियन जुन लिफ्स भेजिटेरियन चाहिँ मैले सबै त्यो चाहिँ ट्रेमा चाहिँ जमाएर प्लान्ट गरेर मात्रै सोइङ गर्छु। त्यो गर्दा चाहिँ हामीलाई त्यो लगाउने पिरियड पनि कम लाग्छ अनि उत्पादन लागत कम लाग्छ, छिटो छिटो हार्भेस्ट गर्न पाइन्छ। चाहे एक वर्षमा एउटा टनलबाट चार हार्भेस्ट गरिन्छ भने त्यो पद्धति अपनाउँदा हामीले चाहिँ 4देखि या 6देखि 7 चोटि हार्भेस्ट गर्न सक्छौँ भनेको त्यो हामीलाई चाहिँ फाइदा हुन्छ। त्यो र अरू चाहिँ मैले चाहिँ यहाँ विभिन्न स्कुलबाट आउने प्राविधिक बहिनीहरू जुन त्यो डब्लुओबीमा आउनेहरू, ओजिटीमा आउने बहिनीहरूलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ 5 महिनादेखि कहिले 6 महिनाको जिटिएको 6 महिना, नत्र भने 3 वर्ष एग्रिकल्चरलाई 3 महिना चाहिँ मैले ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ यहाँ पुरा एकदमै राम्रो तरिकाले चाहिँ सिकाउने काम पनि गरेको छु। त्यो छु, त्यसरी गरेको छु। त्यसै गरेर भाइहरूले पनि गरेर काम गरेको छन्, राम्रो भएको छ। त्यो बेला पनि राज्यले केही हेर्ने खालको कार्यक्रम ल्याइदिनुपर्छ होइन, त्यो छ। अब पशुमा त लगभग छ, तर यो कृषिमा चाहिँ त्यति साह्रो छैन। बिमा लाइनलाई समस्या छ, बिमा झन् जटिलो छ, प्रोसेसिङ अनि प्राप्त गर्न झन् यो क्षतिको आधारमा किराले खाएको क्षति कसरी लिन्छ नि भन्ने खालको पनि अब यो त्यो पनि एकदम गाह्रो भयो कि त्यसको लागि पनि एउटा कार्यक्रम ल्याइदियो भने सहज होला, किसान अलि हौसला बढ्ला किसानहरूलाई। त्यही ब्रेकफास्टदेखि बेलुका सुत्नेसम्म नै कृषिकै उपभोग्य वस्तुहरू प्रयोग हुन्छन्। ब्रेकफास्टदेखि लिएर तपाईँको लन्च, डिनर, खाने लाउने कपडाहरू सबै जुत्ता हाम्रो छालादेखि बनेका सबै कुरा कृषिकै हुन्। ती कुराहरू चाहिँ अब हामी पहिला हामीले बुझिदिनु पऱ्यो। दोस्रो कुरा चाहिँ अब हात मैलो भए पनि अब हाम्रै माटोमा खेल्ने, हाम्रै उत्पादन गर्ने होइन, हामीले बजार राम्रो बजार व्यवस्था गर्ने र यहीँ गऱ्यो भने यहीँ आम्दानी हुन्छ। अब असल तरिकाले काम गर्न सक्यो भने व्यवहार के अरे राम्रो उत्पादन गर्न सकियो भने चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा पनि कुनै युवाहरू टिम मिलेर काम गऱ्यो भने अन्तर्राष्ट्रिय स्तरमा मार्केट लान सकिन्छ भन्ने खालको कन्सेप्ट लिएर युवाहरू नयाँ युवाहरू आइदियो भने यो कृषि अझै अझै डेभलप हुन्छ। हाम्रो यहाँको बजार कृषि एकैचोटि अन्तर्राष्ट्रिय स्तरमा पुग्न सक्छ। त्यो चाहिँ हाम्रो युवाहरूको नै माइन्ड हो। अब हामीले सक्दैनौँ। अब नयाँ जेनेरेसनले चाहिँ गर्ने भनेको चाहिँ त्यो हो। उनीहरूले चाहिँ अब लार्ज स्केलमा सोधेर उनीहरूले चाहिँ त्यसरी प्राविधिक ज्ञानहरू लिएर तालिमहरू लिएर विभिन्न चाहिँ अध्ययन अनुसन्धान गरेर काम गर्यो भने कृषि अझै अगाडि लान सकिन्छ, अझै मोडर्न गर्न सकिन्छ, बाह्रै समयमा बाह्रै कुरा उत्पादन गर्न सकिन्छ। त्यो पनि रोग र के अरे विषादी रहित उत्पादन गर्न सक्छन् अब राम्रो तरिकाले काम गर्न सक्यो भने अब त्यो चाहिँ अब त्यो हुन्छ। हस्, धन्यवाद।
अथवा यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रममा हाम्रो 3वटा जोनहरू रहेका छन्। त्यसमा तरकारी, अलैँची र गाई भैँसी, मासु निर्यातका लागि राँगा भैँसी प्रवर्धन कार्यक्रम, त्यसै गरी प्याज प्रवर्धन कार्यक्रम र चैते धान विस्तार कार्यक्रम पनि चाहिँ रहेको चाहिँ थियो। र यसरी चाहिँ 82-83मा हाम्रो कुल बजेट 9,38,28,000 रहेको थियो। त्यसै गरी अलैँची जोनतर्फको पनि कति चाहिँ कुलाहरू निर्माण, सिँचाइ पाइपहरू खरिदमा चाहिँ आदिमा चाहिँ सहयोग चाहिँ भएको छ। र यसमा चाहिँ करिब 85 हेक्टर चाहिँ यसमा चाहिँ क्षेत्रफलमा चाहिँ सिँचाइ चाहिँ विस्तार भएको चाहिँ छ। त्यसै गरी आधुनिक प्रविधिबाट च्याउ उत्पादनको लागि हाइटेक संरचना निर्माण सहयोग भन्ने छ, जसमा हामीले यसको पनि हामीले हेरिसकेका छौँ, अनुगमन गरेका छौँ, जसमा हामीले अघि नै भनेको कुरा वार्षिक 18 मेट्रिक टन चाहिँ गोब्रे च्याउ चाहिँ हुने होइन त्यसबाट। र त्यसै गरी चाहिँ सीताके च्याउ भन्ने छ, जुन झिझिर्कामा रहेको छ, एउटा सीताके च्याउको लागि पनि हाइटेक संरचना चाहिँ निर्माण भएको छ। त्यसै गरी यो बजारीकरणतर्फको हामीले 9 मेट्रिक टनको यस आर्थिक वर्षमा 9 मेट्रिक टन क्षमताको एकवटा चाहिँ कोल्ड रुम, त्यसै गरेर एकवटा दुग्ध प्रशोधन उद्योग र एक बिउ प्रशोधन उद्योग चाहिँ स्थापनामा चाहिँ अनुदान सहयोग रहेको छ, जसमा हामीले 50%देखि लिएर 85%सम्म चाहिँ हाम्रो अनुदान सहयोग रहेको छ। त्यसै गरी सुधारेको अलैँची भट्टी निर्माणतर्फ चाहिँ हामीले 5वटा चाहिँ सुधारेको अलैँची भट्टी निर्माणमा सहयोग गरेका छौँ। त्यसमा चाहिँ के हुन्छ भने एक पटकमा 200 केजीसम्म त्यसले एक अलैँची सुकाउने खालका चाहिँ 5वटा सुधारेको अलैँची भट्टी निर्माणमा चाहिँ अनुदान सहयोग रहेको छ। त्यसै गरी यो कृषि तथा पशुपन्छी उद्यमशीलता विकास कार्यक्रममा 18 जना युवाहरूलाई चाहिँ अब यो नयाँ चाहिँ उद्यम विकासको लागि चाहिँ र यस चाहिँ हामी अनुदान सहयोग भएको छ, जसमा चाहिँ अब विभिन्न चाहिँ सेक्टरहरूको कुराहरू गर्दाखेरि चाहिँ व्यावसायिक तरकारीतर्फ चाहिँ 2वटा, लोकल कुखुरा पालनको लागि 3वटा, बाख्रा पालनको लागि 2वटा, त्यसै गरेर चाहिँ व्यावसायिक पशुपालनको लागि 3, दुग्ध प्रशोधन तथा बजारीकरणको लागि 1, मसला बाली प्रशोधन तथा बजारीकरणको लागि 1 र व्यावसायिक बङ्गुर पालनको लागि 1, त्यसै गरी मौरी पालनको लागि 3 गरेर चाहिँ 18 जना युवाहरूलाई चाहिँ यो उद्यमशील विकासको चाहिँ कार्यक्रममा चाहिँ अनुदान सहयोग रहेको छ। त्यसै गरी दुग्ध सङ्कलन तथा चिस्यान केन्द्र स्थापना तथा सुदृढीकरणतर्फको 2वटा चाहिँ 100 लिटरको र 3वटा चाहिँ 500 लिटर क्षमताको चाहिँ चिलिङ भ्याटमा चाहिँ सहयोग भएको छ। आर्थिक वर्ष 82-83मा भएका मुख्य मुख्य कार्यक्रमहरूको बारेमा यहाँहरूलाई चाहिँ मैले यति नै भने।
कृषि परियोजना केन्द्रले कास्कीमा सञ्चालन गरेका विभिन्न आफ्ना योजनाको बारेमा हामीले अनुगमन गऱ्यौँ, छोटो समय भए पनि। यो बिचमा हामीले सुरुमा गोलीभेडा त्यहाँ कसरी चाहिँ त्यो कलमे गरिँदो रहेछ गोलीभेडालाई भन्ने बारे हामीले त्यहाँ हेऱ्यौँ र गोलीभेडामा धेरै कृषकहरू त्यो रोगबाट होइन लाभान्वित हुन नसकेको अवस्थामा यो अहिले नेपाल सरकारले हाम्रो यो राष्ट्रिय आधुनिकीकरण परियोजना मार्फत एउटा नयाँ प्रविधि अहिले चाहिँ उहाँहरूले कृषकलाई प्रोत्साहित गर्नुभएको छ र त्यो कृषकले पनि अब बिस्तारै त्यो कलमीको चाहिँ बिरुवाहरू उत्पादन गरेर कृषकहरूको हातमा पुर्याउँदै हुनुहुन्छ। एउटा चाहिँ त्यो मलाई सुखद लाग्छ, सकारात्मक लाग्छ, किनभने त्यो के भन्छ ऊ जुका भन्छ निमाटोड होइन, त्यो जुकाले चाहिँ यो गोलीभेडालाई असाध्यै दुःख दिन्छ कि कृषकहरूलाई, जति चाहेको अनुसार उत्पादन लिन सकिँदैन, उत्पादन लिन नसकेपछि त घाटा त पर्ने भयो कृषकहरूलाई। एउटा त्यो राम्रो लाग्यो मलाई। अर्को त्यसपछि हामी चाहिँ यो हाम्रो यो बिउ प्रशोधन केन्द्रमा पनि गयौँ, हामी बिउ बिजन प्रशोधन केन्द्र, त्यहाँ पनि केही नहुनुभन्दा त भएको राम्रो हाकिम साहब, तरै पनि यो बिउमा पनि के छ भने अब थुप्रो चाहिँ हाइब्रिड बिउहरू बाहिरबाट आइरहेछ, विदेशबाट थुप्रै आएछ, अरबौँ रुपियाँ राज्यले चाहिँ खर्च गरिरहेछ, तर हामीले चाहिँ जति लाभ लिन पर्ने त्यो चाहिँ राज्यले लिन सकेका छैन, तपाईँ हामीले लिन सकेका छैनौँ। र हाम्रो बिउ प्रशोधन केन्द्रहरूलाई पनि अझै थप व्यवस्थित बनाउनु पर्ने देखियो वास्तवमा। नडाटी भन्दाखेरि उहाँहरूलाई के सहयोग गर्नुपर्ने हो, प्राविधिक या आर्थिक अनेक हिसाबले के गर्नुपर्छ त्यसलाई पनि हामीले सहयोग पुर्याउँ। त्यसपछि च्याउको पनि आएछ। च्याउ हामी हिजो अघि दिननाथ भाइले भन्नुभयो, पहिला पहिला हाम्रो पोखरा 22, मेरो हामी तिनजनाकै वडा नम्बर 22 हो, 22मा च्याउ खेती आजभन्दा 30-40 वर्ष अगाडि सुरु गर्नुभएको साथीहरू, त्यो परालकै च्याउ। आज तपाईँको त्यो एकै ठाउँ चाहिँ त्यो चुलो बनाएर हर्र आगो चाहिँ यता एकापट्टि दाउरा बालिदियो, अर्कोपट्टि चाहिँ आगोले सर्र फुक्नै नपर्ने त्यस्तो खालको प्रविधि पनि आएछ। त्यो पनि हाम्रो निम्ति एउटा सुखदै मान्नुपर्छ। यसलाई थप कहाँ कहाँ हामीले चाहिँ पुर्याउन सक्छौँ त्यो पुर्याउँ र कम्तीमा पनि कास्की जिल्लालाई हामीले च्याउमा आत्मनिर्भर बनाऊँ होइन, त्यसतर्फ हामी सबै लागौँ। अनि त्यसपछि हामी यहाँ आयौँ। यहाँ हाइटेक प्रविधिले चाहिँ एकदम कृषक साथीहरू उत्साहका साथ व्यवसाय सञ्चालन गर्नुभएको छ। राज्यको तर्फबाट पनि यत्रो सहयोग प्राप्त भएर छ। म आफू पनि कृषक हुँ, हामी सबै नै कृषक हौँ। उहाँहरू पत्रकार भए पनि हिजो चाहिँ उहाँहरू चाहिँ जन्मँदा कृषकहरूले जन्माएका छोराहरू हो। म पनि अहिले जिसिसको प्रमुख भएर म अहिले पेसाले पनि म कृषकै हो। मेरो चाहिँ 500-700 चाहिँ बोटहरू सुन्तलाको बोट छ। म नर्सरी मेन पनि हो वास्तवमा। र हामीले कृषिमा राज्यले जस्तो हाम्रो नयाँ कार्यक्रम आयो नि अहिलेको, पहिला चाहिँ सुरुमा 2073-74 सालदेखि सरकारले पुरानो परम्परागत अवधारणालाई चेन्ज गर्दै परिवर्तन गर्दै कृषिमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य राखेर यो कार्यक्रम चाहिँ सुरु गरेको 73-74 साल होइन हाकिम साहब। त्यसको नाम नै त्यति बेला प्रधानमन्त्री आधुनिकीकरण कृषि आधुनिकीकरण परियोजना थियो। अहिले त्यसको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना भएर नाम फेरिएको छ, तरै पनि त्यो कार्यक्रमले चाहिँ निरन्तरता पाएको छ। र हिजो हामीले सरसरी हेर्दा हिजोभन्दा केही नभएको पनि देखिँदैन, केही न केही भएको पनि देखिन्छ। तर राज्यले जतिसुकै यो सेवा सुविधा दिन खोज्दा पनि हामी कृषकहरूले त्यहाँबाट खास लाभ लिन नसकेको र हामीले जे वस्तु उत्पादन गर्छौँ त्यो वस्तु उत्पादन गरेको वस्तुको लागत धेरै छ वास्तवमा, हरेक वस्तुको त्यो लागत अनुसार हामीले मूल्य पाउन सकिरहेछौँ। सपोज मेरो गाउँतिर काँक्रा प्रशस्त फल्छ हाकिम साहब, यता पनि फल्छ। मेरो गाउँको कृषक साथीले 25मा चाहिँ होलसेल दिनुहुन्छ कि त्यहाँ व्यापारी साथीहरू जानुहुन्छ, अनि उसले फेरि अर्कोलाई 50मा दिन्छ, अर्कोलाई त्यो 25 रुपियाँ नाफा र एउटालाई दिन्छ। बजारमा जाँदा हामीले 100 कहिले पनि घटेनौँ। जो उपभोक्ता छ नि त्यो उपभोक्ता चाहिँ अहिले पनि ठगिरहेको छ, मारमा छ। जबसम्म हामीले उपभोक्ता त ठगिएको छ, अर्को उत्पादकहरू जो छन् नि त्यो उत्पादकहरू पीडालाई बुझेर अझै पनि हाम्रा कार्यक्रमलाई एकदम मजबुत बनाउनु पर्ने, शक्तिशाली बनाउनु पर्ने, कृषकलाई दिनुपर्ने के हो, उनीहरूलाई कसरी प्रोत्साहन गर्ने, अझै थप चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हाम्रो दायित्व छ। यो दायित्वलाई हामीले चाहिँ मनन गर्नुपर्छ। र हामीसँग के छ भने अहिले हामी यत्रो पेसा गर्नुभएको छ, हाम्रो नवराजीले भन्नुभयो यत्रो बाटो होइन, यत्रो व्यवसाय सञ्चालन भएको छ, हामीलाई राम्रोसँग हाम्रो गाडीहरू आउँदैन, हामीलाई ढुवानी खर्च एक्स्ट्रा लाग्छ, मान्छे चाहिन्छ, हाम्रो लागत त बढ्छ नि। यस कारण यस्ता कुरामा पनि हाम्रो कार्यालयको तर्फबाट हामीले कति सक्छौँ त्यो सहयोग गर्नुपर्ने चाहिँ एउटा परिस्थिति छ। र अन्तमा म के भन्न चाहन्छु भने हामीले कृषि प्रणाली जुन अहिले नयाँ हिसाबले राज्यले अपनाउन खोज्दैछ, अपनाइरहेको छ, त्यसलाई हर हिसाबले विशेष गरी हामी कृषि पेसामा लाग्नेहरू उद्योगी व्यवसायीहरूले सबैले त्यो सरकारबाट आउने अनुदानको उचित सदुपयोग, सही सदुपयोग गर्ने, त्यसलाई दुरुपयोगहरू हुन नदिने। यदि कहीँ कतै हामीले त्यो दुरुपयोग गरेका छ भने त्यसलाई हाम्रो सिस्टममै लगेर आगामी दिनमा फेरि पनि हामी राज्यको तर्फबाट अनुदान सेवा दिन्छौँ, उसलाई वञ्चित गर्ने काम पनि हामीले गर्नुपर्छ भन्दै आजको यो कार्यक्रममा बिहानदेखि हाम्रो पत्रकार साथीहरू, अरू महत्त्वपूर्ण साथीहरू यो कार्य हामी सँगसँगै हिँड्नु भएको छ, हामी पनि सँगसँगै हिँडेका छौँ। अब यो आजको कार्यक्रमलाई एकदम सफल बनाउनको निम्ति यहाँहरूको बिहानदेखिको योगदान महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै आजको कार्यक्रम यहीँ समापन गर्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले कास्कीले सञ्चालन गरेको विभिन्न ठाउँका कृषि फार्महरू पुगेर हामीले तपाईँलाई देखायौँ र कृषक सङ्घको कुराकानी, यसै गरेर कार्यालय प्रमुख र जिल्ला समन्वय समितिका प्रमुख ज्यूको कुराकानी पनि तपाईँ माझमा प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अर्को हप्ता अर्को ठाउँबाट कार्यक्रम हाम्रो कृषि लिएर उपस्थित हुनेछौँ। क्यामेरामा आशिष थापासँगै आजको कार्यक्रमबाट म घनश्याम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।